So hello everyone, good morning, प्रणाम, नमस्ते अनि सेवान्ने। So welcome back to my YouTube as well as Facebook channel. र तपाईँलाई सबैलाई फेरि धेरै दिन बादमा मेरो च्यानलमा welcome गर्दै आजको भ्लग स्टार्ट गर्न लागिरहेको छु। विशेष गरी जहाँ अहिले म छु, वहाँनिर टिचर्स डे, गुरु पूर्णिमाको दिन मनाइने गरिन्छ र साथसाथमा आज गुरु पूर्णिमा र यो पावन दिनमा हाम्रा विद्यार्थी अथवा हाम्रा स्कुलका स्टुडेन्ट्सहरूले पनि केही प्रोग्राम म्यानेज गरेको छ र गुरुहरूलाई सम्मान दिन, साथसाथमा गुरुहरूप्रतिको आदर सत्कार भाव उहाँहरूले आज एउटा सानो प्रोग्रामद्वारा हामीहरूलाई दिन लागिरहेको छ। र त्यो प्रोग्रामलाई चाहिँ म आजको भ्लगमा इन्क्लुड गर्न चाहन्छु र विद्यार्थीहरूको खुसी तपाईँले हेर्न सक्नुहुन्छ। हालाकि गर्मी छ, धेरै गर्मीमा तपाईँले देख्नु भइरहेछ, पसिना पसिना म भइरहेको छु, तरै पनि म आजको यो भ्लगलाई केही हदसम्म कभर गर्ने कोसिस गर्नेछु र आशा छ कि तपाईँले यो भ्लगलाई हेरेर प्रतिक्रिया दिनुहुन्छ। साथसाथमा यदि मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ है त। ल, म अब सिधै गएर तपाईँलाई म भेट्नेछु भ्लगमा र भ्लगमा भेटिसकेर अन्तिममा फेरि एकपल्ट आएर तपाईँहरूसँग म भेट्नेछु है त। र तपाईँले इन्जोय गर्नुहोस् यो भ्लगलाई र प्रतिक्रिया पनि दिनुहोला है त। र तपाईँहरूले यहाँ देख्नु भइरहेछ, विद्यार्थीहरू पनि एकदम रेडी छ। र अब हाम्रो आफ्टर सम टाइम हाम्रो प्रोग्राम स्टार्ट हुन लागिरहेको छ। यहाँ टिचर्स डे अथवा गुरु पूर्णिमाको कार्यक्रम यहाँ सुरु हुन लागेको छ। र विद्यार्थीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। ल, तपाईँलाई म आज जति पनि कार्यक्रम हुन्छ त्यो देखाउने प्रयास गर्नेछु। र अहिले तपाईँले यहाँनिर देख्नु भइरहेको छ, टिचर्सहरू आउन सुरु भइसकेको छ र कस्तो प्रकारले हामी यो प्रोग्रामलाई इन्जोय गर्छौँ त्यो सम्पूर्ण कुरा तपाईँलाई म देखाउनेछु है त। Okay, so Vinita, you are preparing what? Poem? Poem. Topic your poem is what? No, no topic? Guru. And you are doing hosting? Huh?
सम्पूर्ण शिक्षक शिक्षिकाहरू कृपया स्टेजमा आइदिनु होला।
Huh? Welcome. And you, Ayushma? Nothing. You are managing there? Okay. ल। ओके. र तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबैजना टिचर्सहरू आएर बसिसकेको छ। Do fast.
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सम्पूर्ण विद्यार्थी तथा भाइ बहिनीहरूलाई म आजको यस गुरु पूर्णिमा विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हाम्रो विद्यालयमा हामीले गुरु पूर्णिमा विशेषमा हाम्रो विद्यालयका आदरणीय शिक्षक शिक्षिका गुरुवर्गहरूलाई हामीले सम्मान गर्ने सानो कार्यक्रम आज राखेका छौँ र यस कार्यक्रमको सभाध्यक्षको रूपमा बसिदिनु हुनको लागि यस विद्यालयका प्रधानाध्यापक आदरणीय श्री योगेन्द्र प्रसाद अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
तर टच गर्नु न, टच।
कृपया जोरदार ताली बजाइदिनु होला।
Clap, more clap.
गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। सभाध्यक्ष महोदय, आदरणीय गुरुवर्ग तथा मेरा प्यारा मित्रहरू, सर्वप्रथम असार शुक्ल पूर्णिमा अर्थात् आजको यस पावन गुरु पूर्णिमा तथा व्यास जयन्तीको सुखद अवसरमा उपस्थित सम्पूर्ण आदरणीय गुरु
साथै सम्पूर्ण शिक्षकहरू पनि आइदिनु होला। जोरदार तालीले हामी
धुलो खानु हुँदैन त्यो केक।
सबैजना ताली बजाइ ताली बजाउन चाहिँ नछोड्नु होला है।
ल, कसले हानेको? Okay.
पन्ध्रजना शिक्षकका विद्यार्थीहरू स्टेजमा आइदिनु होला।
From the captain can eat first. Yes, sir.
विद्यार्थीहरू ताली बजाइदिनु होला।
Clap, clap.
ताली चाहिँ निरन्तर बजाइदिनु होला, तालीको कमी नहोस्।
जोरदार ताली बजाइदिनु होला, ताली अलि हल्लिरहेको छ।
म खाली कागजको पाना जस्तै थिएँ। जिन्दगी त त्यति बेला उजागर भयो जब यसमा गुरुको ज्ञानको ज्योति अनि मार्गदर्शन पाएँ। कहानी जीवनको यति सुन्दर हुने नै थिएन होला। कहानी जीवनको यति सुन्दर। गिलो माटो समान थिएँ म, गिलो माटो समान थिएँ म। राम्रो शिक्षा आर्जन गरेर एउटा असल मानिस बन्नु थियो। गिलो माटो समान मलाई आकार पनि गुरुले नै दिए। गुरुले जिउन सिकाए, हामीलाई संस्कारको महत्त्व बुझाए। सफलतामा चढे पनि या धनको भण्डारले भरिए पनि गुरुको आशीर्वाद लिएर हामी जीवन यात्रामा अगाडि बढौँ। गुरुको आशीर्वाद लिएर हामी जीवन।
धन्यवाद विनिता बहिनीलाई आफ्नो सानो छोटो र मिठो कविताको लागि। र अबको कार्यक्रममा हामी
भएन, भएन, सर, त्यो भएन।
कृपया हामी नाच्दै खेल्दैनौँ।
र यहाँ हामीले पासिङ the ball game खेलिरहेको छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हामी विद्यार्थी टिचरहरू धेरै इन्जोय गरिरहेको छौँ। खै सोनिल सर। ल। शुभकामना तपाईँलाई।
विद्यार्थीहरूलाई एउटा सन्देश प्रकट गर्न चाहन्छु। कविता पनि मैले इमिडिएटली यतिखेर नै लेखेको छु। अब केही मिस्टेक भए मिलाएर बुझिदिनुहोला। कविता लोकलयमा आधारित छ। कविताको शीर्षक छ विद्यार्थीलाई गुरुको सन्देश। कविता यसरी सुरु हुन्छ। ज्ञानको दीप बालेर हातमा अन्धकार फाल्नु है, शिक्षा र असल संस्कार मनमा सधैँ नै बाल्नु है, सधैँ।
गुरुको रूपमा छौँ। हामी पनि सिक्ने कुरा जीवनभर कहिले सकिँदैन र सिक्नको लागि गुरु चाहिन्छ। यसर्थ यो विशेष दिनमा यो कार्यक्रम आयोजना गर्नुहुने र यहाँ कार्यक्रम सञ्चालन गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जसले नेतृत्व गर्नुभयो, सबैजनालाई विशेष आभार, धन्यवाद। यसै गरी गुरु पूर्णिमाको दिन शुभ आशीर्वाद व्यक्त गर्न चाहन्छु।
र अहिले तपाईँले हेर्नुभयो हाम्रो विद्यार्थीहरूको आयोजनामा अथवा म्यानेजमेन्टमा भएको यो प्रोग्राम र जति पनि कुराहरू हामीले फिल गऱ्यौँ, त्यसको लागि हामी सम्पूर्ण टिचरहरूको तर्फबाट विद्यार्थीहरूलाई thank you so much भन्न चाहन्छु। उहाँहरूले गरेको जुन प्रयास थियो, त्यो प्रयासले गर्दाखेरि हामीलाई धेरै खुसी लाग्यो। हालाकि उहाँले भन्नु पनि भयो कि टिचर्सहरूलाई सम्मान गुरु पूर्णिमाको दिन मात्र, टिचर्स डेको दिन मात्र नभएर हरेक दिन गर्नुपर्छ भन्ने कुराहरू त उहाँहरूले भन्नुभयो र त्यो कुरा सुनेर मलाई धेरै खुसी लाग्यो। र आजको कार्यक्रममा जति पनि विद्यार्थीहरू इन्भल्भ हुनुहुन्थ्यो, तिनीहरू सबैलाई thank you so much. र सबैलाई, साथसाथमा मेरो पनि गुरुलाई, जो गुरु मलाई पनि पढाउनु भएको छ, उहाँ सबैलाई म यही मेरो भ्लगबाट ह्याप्पी टिचर्स डे, गुरु पूर्णिमाको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँले मलाई भन्नु सक्नुहुन्छ। र अब आउने भ्लगमा फेरि भेट्ने वचन गर्दै आजको भ्लग बिदा लिन्छु। Bye bye everyone, good night र फिर मिलेंगे चलते चलते।